देशमा थप चलखेल गरे थप कडा कदम चाल्ने प्रधानमन्त्री ओलीको चेतावनी। नेकपाका दुवै समूहका भेलै भेला कार्यकर्ता तान्ने होडबाजी। काङ्ग्रेसमा देउबा र पौडेल बीच चर्काचर्की, केन्द्रीय सदस्य समेत औंला उठाउँदै मुखामुख, झण्डै हात हालहालको स्थिति। प्रधानमन्त्री ओलीले राजीनामा नदिई निर्वाचनमा जाने निर्णय असंवैधानिक, बेमौसमी निर्वाचनले अर्थतन्त्रमा धराप। बैलगाडामा प्रधानमन्त्रीको पुतला राखेर प्रदर्शन। ओली निर्वाचनतिर, दाहाल नेपाल सरकार बनाउने पक्षतिर र भारत भ्रमणको गृह कार्यमा जुट्दै प्रधानमन्त्री ओली। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन आज पनि विशेष खबरका साथ उपस्थिति भएका छौँ। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई सक्दो शेयर गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेशमा चलखेल हुन थाले थप कडा कदम चाल्ने चेतावनी दिएका छन्। यो हो टिभीको सत्य संवादका अन्तर्वार्ताका क्रममा ओलीले यस्तो चेतावनी दिएका हुन्। ओलीले यथास्थितिमा प्रदेश र स्थानीय तहमा सबै मिलेर जानु उचित हुने बताएका छन्, नत्र उहाँले कदम चाल्नुभयो भने मैले पनि थप कदम चाल्नुपर्छ उनले भनेका हुन्। अहिले देशभर अब अस्तव्यस्तता सिर्जना गर्ने होइन, केन्द्रमा जनताको अभिमतलाई अस्वीकार गर्ने, जालजेस र कपटको सिलसिला गर्ने, अनेक पार्टी मिलेर सरकार बदल्ने खेल खेल्ने र तमासा देखाइएपछि जनतामा जानुपर्छ भनेर मैले यो निर्णय लिएको बताएका छन्। सत्तारूढ दल नेकपा विभाजनको हलचल प्रदेश सरकारमा पनि देखिएको छ। केन्द्रमा केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल समूह अलग कितामा उभिएपछि नेकपाले नेतृत्व गरेका 6 मध्ये 4वटा प्रदेश सरकार अल्पमतमा पर्दैछन्। सुदूरपश्चिम र कर्णालीमा अध्यक्ष प्रचण्ड र माधव नेपालका पक्ष मुख्यमन्त्रीसँग स्पष्ट बहुमत छ। ओली पक्ष मुख्यमन्त्री रहेका प्रदेश 1 का बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश अल्पमतको अवस्था रहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेशमा थप चलफेल गर्ने हो भने थप कडा कदम चाल्ने चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच सत्तारूढ दल नेकपाको विवाद निर्वाचन आयोग र सर्वोच्च अदालतमा पुगेपछि तत्कालका लागि यी दुवै पक्ष पर्ख र हेरको अवस्थामा पुगेका छन्। दलको वैधानिकता सम्बन्धी विवाद आयोग र प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको असंवैधानिक प्रतिनिधि सभा विघटनपछि देखिएको अन्यलको निरूपण अदालतले गर्ने बताएको छ। पार्टीको आधिकारिकताका लागि प्रत्युत्तर र दुवै पक्ष आफ्नो समूह बलियो बनाउने गरी छलफल गर्न दौडधुप र तटस्थ बसेका नेताहरूलाई फकाउनैमै व्यस्त देखिएका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपाले नवनियुक्त केन्द्रीय सदस्यहरूलाई गठन विस्तार र वैशाखमा तोकिएको प्रतिनिधि सभा निर्वाचनको तयारीका लागि निर्देशन दिएको छ। बुधबार राजधानीका 7 ठाउँमा केन्द्रीय सदस्यको प्रदेश स्तरोन्नति भेला गरेर नेताहरूले जनताको घर दैलोमा जान उनीहरूलाई निर्देशन दिएका छन् भने यता नेकपाको अर्को पक्षले प्रतिनिधि सभा पुनर्स्थापित भएर अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने भएको छ। त्यसैका लागि दाहाललाई बुधबार संसदीय दलको नेता चुनिएको छ। दाहाललाई संसदीय दलको नेता बनाउन अर्का अध्यक्ष माधव कुमार नेपालले प्रस्ताव गरेका थिए। 2.5 वर्ष अघि नै नेपाल नै प्रस्तावक भएर तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओली संसदीय दलको नेता चुनिएका थिए। त्यतिखेर संसदीय दलको पूर्ण बैठक समेत नराखी हतार हतारमा नेता चुनेको भन्दै नेपालले आलोचना समेत गरेका थिए। दर्शकबिन यसैबीच बैलगाडामा राखेर प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला प्रदर्शन गरिएको छ। जनआन्दोलनका बेला प्रधानमन्त्रीले काठमाडौँको पुतली सडकमा उभिएर भनेका थिए, यो आन्दोलनले गणतन्त्र आउँछ भन्नु र बैलगाडामा चढेर अमेरिका पुगिन्छ भन्नु एकै हो। जनआन्दोलनको सफलताप्रति नै अविश्वास गरेको भन्दै ओली त्यही बेला आलोचित बनेका थिए। ओलीको यो अभिव्यक्तिलाई देशमा राजतन्त्र ढाल्छ भन्ने विश्वास नै नभएको रूपमा पनि अर्थाइदिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गणतन्त्र विरोधी कित्तामा राख्दा बेला बेला अन्य नेताहरूले उनकै भनाई स्पष्ट लिने गरेका छन्। प्रधानमन्त्री ओली स्वयंले आफू आफूले त्यो कुरा फरक फरक वर्षमा भनेको अस्वीकार गरेका छन्। उनले एउटा टेलिभिजन कार्यक्रममा भनेका थिए, केही दुष्ट मतीका मानिसले भरमपूर्व तरिकाले त्यो भनाइको अपव्याख्या गरेका छन्। त्यस बेला नेपाली कांग्रेसले विधानमै संविधानक राजतन्त्र राखेको थियो। हामी कांग्रेससँग मिलेर आन्दोलन गरिरहेका थियौं। केही मानिसहरू गणतन्त्रका कुरा झल्किएका थिए। विधानमा संविधान राजतन्त्र लेखेको पार्टीसँग मिलेर गरिएको आन्दोलनले गणतन्त्र पर्याप्त हुन्छ प्रश्न गरेका थिए। दर्शकबिन, यसैबीच प्रधानमन्त्री ओलीले जसरी स्पष्टीकरण दिए पनि विरोधीहरू उनलाई गणतन्त्र आउँछ भन्ने विश्वास नभएको नेताको रूपमा अर्थाउँदै आएका छन्। दर्शकबिन, यसैबीच बुधबार पोखरामा अनेरासु बिउले ओलीको गणतन्त्रप्रतिको निष्ठामा प्रश्न गर्दै बैलगाडा जुलुस निकालेको थियो। अखिलले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरोधको सिलसिलामा निकालेको बैलगाडामा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला राखिएको र प्रदर्शन गरिएको थियो। दर्शकबिन, यसैबीच यता नेपाली कांग्रेस केन्द्रीय समिति बैठकमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच भनाभन र चर्काचर्की भएको छ। केन्द्रीय सदस्यहरूले बोल्ने क्रममै बीचबीचमा सभापति देउवाले हस्तक्षेप गरेपछि पौडेल र देउवा बीच बैठकै बीचमा घोचापेच सुरु भएको थियो। बैठक सकिनै लाग्दा सभापति देउवाले आगामी 16 गते देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका थिए। देउवाको घोषणाले अनर्थ हुने भन्दै पौडेलले मेलमिलापका दिन आफ्ना अन्य कार्यक्रम गर्नुपर्ने बताएको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। ती केन्द्रीय सदस्यका अनुसार पौडेलले 16 गते आन्दोलन नभएर मेलमिलाप दिवसको कार्यक्रम गर्नुपर्ने, तर आन्दोलन छिटो। दर्शकबिन, यसैबीच औपचारिक रूपमा विभाजन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै पक्षका नेताहरू आआफ्नो पक्षमा नेता कार्यकर्ता ल्याउन भागदौड गरी प्रयासमा जुटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल दुवै पक्ष आफ्नो समूहबाट अर्को समूहका तर्फ नेता कार्यकर्ता चोर्न नदिन विभिन्न उपाय अवलम्बन गरिरहेका छन्। दाहाल नेपाल निकट नेताहरू बुधबार दिनभर नै आफ्ना निकटहरूसँग सम्पर्कमा रहे। ओली पक्षमा रहेका केन्द्रीय सदस्यलाई हटाएर नेपाल पक्षका नेताहरूलाई केन्द्रीय कमिटीमा मनोनयन गरी तयारी गरिने पनि उक्त समूहमा भइरहेको अवस्था छ। त्यसैगरी नेपाल पक्षबाटै पार्टीको सचिव चयन गर्ने तयारी पनि भएको छ। महासचिवको नाम भने तय भइसकेको छैन। भीम रावल र सुरेन्द्र पाण्डे मध्ये एकजना महासचिव चयन हुने नेपाल निकट नेताहरूले बताएका छन्। महासचिव विष्णु पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएपछि उनको साथमा महासचिव छान्न लागि हो। पार्टी एकता कायम रहेको बताउँदै आएका दाहाल नेपाल समूहले केन्द्रीय कमिटी बैठकबाटै महासचिव छान्ने र अन्य केन्द्रीय सदस्य थप गर्ने भएको बताएको छ। नेपाल दाहाल समूहका नेताहरूले जिल्ला स्तरबाट केन्द्रीय सदस्यका लागि पनि उपयुक्त हुने नाम संकलन गरिरहेका छन्। दर्शकबिन, यसैबीच ओली समूहको यसअघि नै महाधिवेशन आयोजक कमिटी बनाएर शपथ ग्रहण गराइसकेको अवस्था छ। साथै बुधबार सातैवटा प्रदेश भेला गरेर पार्टीभित्र देखिएको अन्यल र पार्टी विभाजन हुनुको कारण तथा अबको रणनीति बारे केन्द्रीय सदस्यहरूलाई प्रशिक्षण दिएको बताइएको छ। दर्शकबिन, यसैबीच नेकपाका दुवै समूहका भेलै भेला र कार्यकर्ता तान्ने होडबाजीमा यति बेला बैठकै बैठक बसिरहेको अवस्था छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणको गृह कार्य सुरु गरेका छन्। बालुवाटार स्रोतका अनुसार बालुवाटारले आउँदो 2 हप्ताभित्र भारत भ्रमणमा निस्कने गृह कार्य गरिरहेको बताएको छ। संसद विघटनको निर्णयपछि प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको यति बेला देशैभरि व्यापक आलोचना भइरहेको छ। नेकपादेखि सबै प्रतिपक्षी दल आन्दोलनको तयारीमा जुटिरहेका छन्। राष्ट्रवादलाई फ्रेमिङ गरेर सत्तामा उक्लिएकोले यस्तो बेला भारत भ्रमण गर्दा अलोकप्रिय बनिने डरबाट पनि प्रधानमन्त्री ओली आक्रान्त देखिएका छन्। गत वर्षदेखि छिमेकी भारतसँग ओली सरकारको सम्बन्ध चिसिएको छ। यसबीचमा सम्बन्ध सुधार्न पछिल्ला महिनाहरूमा भारतबाट विभिन्न उच्चस्तरीय भ्रमण भइरहेको छ। यसैबीच परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले प्रधानमन्त्री ओलीको भारत भ्रमणका लागि तयारी तीव्र बनाइएको बताएका छन्। यसअघि भारतीय खुफिया एजेन्सी रका प्रमुख समान्ता गोयललाई बालुवाटार बोलाएर ओलीले भेटवार्ता गरिसकेका छन्। भारतीय सेना प्रमुख, विदेश सचिव र सत्तारूढ दल जनता पार्टीका विदेश विभाग प्रमुखले पनि यसबीचमा ओलीको अतिथ्यतालाई पाइसकेका छन्। ओलीले भारत भ्रमणका लागि दुवैतर्फका कूटनीतिक र राजनीतिक संयन्त्र परिचालन गरिरहे बालुवाटार स्रोतले पुष्टि गरे पनि भ्रमणको तिथिमिति भने अझै तय नभएको बताइएको छ। दर्शकबिन, यसैबीच यता कोभिड-19 को असरले थिलोथिलो भएको मुलुकको अर्थतन्त्र, प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन र आगामी वैशाखमा निर्वाचन गर्ने घोषणाले उठ्नै नसक्ने अवस्थामा पुर्याउने भएको छ। आर्थिक वर्ष साउनमै लागे पनि विकास निर्माणका काम तिहारपछि मात्र सुरु गर्ने हाम्रो परम्परा छ। अधिकांश मन्त्रालयले आर्थिक वर्षको मध्यबिन्दु पुसभित्र बोलपत्रका सबै प्रक्रिया सकाएर त्यसपछिका दिन निर्माणको काम सुरु गर्ने गर्छन्। तर यो वर्ष काम गर्ने समयमा निर्वाचन गनाउनु पर्ने भएकाले सबै सरकारी कर्मचारीको ध्यान चुनावमा जानेछ। यस अघिका कारण पुँजीगत बजेटको खर्च बढ्न सक्ने देखिँदै बजेट खर्च नहुनु भनेको अर्थतन्त्र थप खुम्चिने देखिएको छ। दर्शकबिन, यसैबीच देशैभरि देखिएको राजनैतिक अन्यलको कारण को हो, यसको अवश्य पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने यो भिडियोलाई सक्दो शेयर गर्नुहोला भन्दै फेरि पनि उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।